सिँगार सरक्क बेइज्जत हुन्छ। यता लाग्छ। मुकबाङ साथसाथै हामीले त्यो च्यालेन्ज पनि लिएर आएको छौँ, जब कि म उहाँलाई तपाईँ।
तपाईँ भन्ने। तपाईँ।
अनि तपाईँले मलाई तिमी।
ल ल।
तिमी भन्नु न हौ तपाईँले चाहिँ।
कहिले नसुनेर र अप्ठ्यारो लाग्यो। कोही कोही बेला, कोही कोही बेला त आन्द्राहरू यसरी तन्काउँदै खान्थ्यो, यसरी ड्याङ ड्याङ ठोकाउँदै खान्थ्यो यसले। मलाई अझै नि याद छ।
आफै चोर्थ्यो चोर्थ्यो अनि अन्तिममा मलाई लाउँथ्यो कि अनि मान्छेले मलाई कुर्थ्यो।
त पनि फेरि।
त होइन तिमी।
ए, तिमी पनि फेरि अन्त छिटो छिटो खाने दाजु भन्छौ, छिटो छिटो खाइहाल्ने भन्छौ नि त। अनि ऊ अहिले हान्छ म यहाँ।
हेलो साथीहरू, नमस्ते, नमस्ते गर।
Hello everyone. सेवारो, म चाहिँ सेवारो भने।
Welcome back to my new video. स्वागत छ तपाईँहरूलाई गुराँस अफिसियल युट्युब च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भने फुल भिडियो हेरेर साथ दिनु होला। अनि आज चाहिँ हामीले धेरै समयपछि मुकबाङ लिएर आएको छौँ। अनि सबैजना साथीहरूले चाहिँ दाइसँगको मुकबाङ, दाइसँगको च्यालेन्ज, दाइसँगको मुकबाङ भनेर कमेन्टहरू गरेको देखेपछि आज चाहिँ हामी मुकबाङ लिएर आइसकेको छौँ। अनि यहाँ भएको चाहिँ सबै आइटमहरू चाहिँ के के हो भनेर म तपाईँहरूलाई भन्छु। यो चाहिँ चाइनिज साग, अनि यो चाहिँ हाम्रो थप खाना, त्यसपछि यो रहेको छ हाम्रो सुँगुरको के भन्छ अरे सुप, ग्रेभी, अनि यो रहेको छ हाम्रो सुँगुरको खुट्टा, अनि यो रहेको छ हाम्रो चिकन मासु, अनि सो यो रहेको छ हाम्रो खाना। अनि साइड साइडमा चाहिँ हाम्रो तातो पानी, जाडो महिना छ नि त, पानी पिउनुपर्छ। सो त्यही भएको कारणले अब हामी सुरु गर्नुपर्छ होला।
गरौँ गरौँ गरौँ, ढिलो भयो।
अनि पहिले पहिले यो सब बाँच्दै खाएको पो याद आयो साथीहरू। तपाईँलाई नि हालिदिएँ। अनि आज चाहिँ हाम्रो चाहिँ के भने नि, यसलाई मैले सधैँ त त भन्थेँ होइन, सुहाउँदैन क्या। अब हेर्नु तपाईँहरूले एकचोटि तपाईँ भन्नु भन्नुभएको थियो नि त, त्यही भएको कारणले आज चाहिँ म दाइलाई भर्सक तपाईँ तपाईँ भनेर हामी चाहिँ बोल्दै खानेछौँ भन्ने खालको एउटा उयो मुकबाङ साथसाथै हामीले त्यो च्यालेन्ज पनि लिएर आएको छौँ, जब कि म उहाँलाई तपाईँ।
तपाईँ भन्ने। तपाईँ।
अनि तपाईँले मलाई तिमी।
ल ल।
ल लु, अब सुरु गरौँ है दाजु।
तपाईँ भन्।
तिमी भन्, तिमी भन्।
लु।
ल, 1 2 3 गो।
एकछिनमा।
अब हामी खान्छौँ अनि। ल साथीहरू, अब चाहिँ हामी खायौँ ल।
एकछिन, यो सागदेखि स्टार्ट गरेँ मैले चाहिँ, किनभने मलाई एकदम हरियो परियो होइन, तपाईँको हरियो परियो चाहिँ मलाई एकदम मनपर्छ। म फेरि मासु पनि धेरै खान्न कि। ए ए सबै लगो। ल यहाँ छ खाने।
अह लु भयो।
अलिक खाने।
तपाईँ खानु न तपाईँ। लु भयो, अह नहालिदिनु क्या, अहिले के पो भन्छ अरे एकछिनमा खाने हो।
हो। लु मैले खाएँ साथी हो।
सुरु गरौँ ल साथीहरू।
खाइसकेँ मैले चाहिँ, खाँदैछु। अब के गर्नु। पिरो पिरो, तिखो तिखो होइन, मिठो भएछ।
मेरो बेस्ट।
खोइ कागती।
ला होस् अब मेरो बेस्ट तपाईँलाई लगाइदिउँ कि दाजु?
एउटा ल्याइदिनु तपाईँ नि।
यो ल।
ल।
यो।
एकछिन आफै। छ्या, कस्तो सुनेको तिमी भन्दा, तपाईँभन्दा फेरि भन्दा एकचोटि।
तिमी भन्नु न हौ तपाईँले चाहिँ।
कहिले नसुनेर र अप्ठ्यारो लाग्यो। मेरो क्यामेरामा फेरि आएको छ कि छैन नि। ग्रेभी चाहिँ आजको चाहिँ उसले नै बनाएको है, यस्तोहरू चाहिँ उसले साह्रै मिठो बनाउँछ।
ए होइन।
उहाँ सिस्टर, हाम्रा गुवा सिस्टर हुनुहुन्छ है, गुवा सिस्टरले बनाउनु भएको यो चाहिँ। उहाँले बनाएको चाहिँ अलिकति यो चाहिँ अलिकति मिठो होइन, अलिकति स्वाद पाइन्छ क्या यसमा चाहिँ। खै किन हो किन यसले के हाल्छ हाल्छ, यसको राज बताइदिनु पऱ्यो कि तपाईँले।
दाजु तपाईँलाई साग चाहिँ कस्तो लाग्यो?
साग पनि एकदम राम्रो छ। साग त त्यो मैले बनाउने यसरी भनेर सिकाएको थिएँ, त्यही स्टाइलले बनाएको। मैले जस्तो तपाईँलाई भनेको थिएँ नि, खानदानी कला सिकाउँछु भनेको थिएँ नि, त्यही कला सिकाएको क्या मैले। साग चाहिँ मिठो बनाएको छ।
हाम्रो बाउले हामीलाई संस्कार नसिकाएको हो नुखाङ, किन भन् त?
साग पनि किन?
किन भन्नु न, सानैमा दाजुलाई तपाईँ भन्नु सिकाउनु पर्छ नि त बाउले पनि।
त्यसो नभन, बाउतिर अब जान्छ। अब तैँले आफै भन्नु थालेपछि चाहिँ त्यो बाउले भन्दाखेरि हुन्छ।
लुम्बुङमाथि खोर्सानी पिस्नु थालेको छ।
आज कति वर्ष पछाडि दाजुसँग मुकबाङ गर्न पाइयो, खुसी लाग्यो। विदेश जानुभन्दा अगाडि गर्नुभएको थियो नि त होइन तपाईँले?
हजुर।
तपाईँलाई सबै स्पेसल लाग्यो दाजु?
सागसँग एकदम मिठो भइरहेछ। स्वाद अलिक फरक फरक आउँदो रहेछ यो सागको। यो चाइनिज साग भनेर ल्याएको, स्वाद पनि फरक चाहिँ फरक नै रहेछ। अलिक मोटो मोटो मासुसँग चाहिँ मिल्ने रहेछ हौ। ए, यो सुँगुरको मासुसँग चाहिँ प्रायः मिल्छ नि त। यसो गरेर नटाने, तर त्यसरी तानेपछि त पर पर फाल्ने गरी सानोमै हो, यसै गरेर खान्थ्यो।
यो होइन, उहाँ
यसो गरेर तान्दै होइन, यसो गरेर त्यो मासुहरू तन्किन्थ्यो के, त्यो छालाहरू कोही कोही बेला, कोही कोही बेला त आन्द्राहरू यसरी तन्काउँदै खान्थ्यो, यसरी ड्याङ ड्याङ ठोकाउँदै खान्थ्यो यसले। मलाई अझै नि याद छ। अनि मासु खाँदा खाँदै सुत्ने बानी यसको साह्रै नि त यसो गर्थ्यो, मासु चाहिँ यसो चबाउनु नसक्ने, यसो गरेर।
सुत्ने। सानोमा साह्रै चोर्थ्यो मेरो दाजुले, आफै चोर्थ्यो चोर्थ्यो अनि अन्तिममा मलाई लाउँथ्यो कि मान्छेले मलाई कुर्थ्यो।
त्यस्तो कुरा पनि गर्ने हो।
सानोको कुरा गरेको नि, गाउँको अन्डाहरू, ए अन्डाहरू पनि चोरेर काँचै घक्लक घक्लक खेतमा बसेर खान्थिस्, मलाई याद छ नि।
अब बच्चा बेलामा त काँक्रा साक्राहरू त जोसिन्छ नि हाल्छ, जे पाइदिएन भने मान्छेले देख्ने गरी छ्या छ्या छ्या, मेरो बेइज्जत कति साह्रो गरेको, म भात रुचेन मलाई।
हो, नानी एकचोटि आ गरेर फुटाएर घक्लक घक्लक खुवाउँथ्यो अन्डा हो।
होइन है,
त्यो बाजे मरेर गयो, त्यो बाजेलाई मैले भुलाउने, दुईजना गएर भित्र चोर्ने, अनि अन्तिममा त
यसको कुरा नपत्याउनेलाई यसलाई कुरा बनाएर त्यस्तो काँचो अन्डा चाहिँ खाएको छैन भन्न, अनि के साह्रो छ्या त्यो त
अनि खायौँ सानो, त्यही भएर त हामी डराउँछौँ त। अनि
आमे डरै छस् त, हल्का चिसो लाग्दा पनि आमे
त होइन क्या तपाईँ।
चिसो लाग्यो भनेर बिराम हुन्छ।
ए अनि यस्तो मान्छेले अनि मलाई त भन्छ नि, मैले कसरी उसलाई तपाईँ भन्नु त? तँलाई त त भन्नै पर्यो।
साँच्चै तपाईँ भन्नु पर्यो नि फेरि,
ल साँच्चै तिमी भन्नु पर्यो नि फेरि।
साँच्चै ल सुरु भयो अबदेखि मेरो।
साँच्चै। ल
म अलिकति पनि त सुन्न चाहन्न है।
हस् हस् हुन्छ दाजु। दाजु के लिनुहुन्छ?
म आफै आलु खान्छु। तेरो हात, ए ए सरी सरी सरी, तिम्रो हात अलिक फोहोर छ। ए तिम्रो भनेर कस्तो सुन्ने हो।
कस्तो मिठो भइरहेछ।
अन्त तँ नै भन्छु ल। ओहो
तपाईँ यसो नभन्नु न दाजु,
साह्रै छोटो भएछ क्या, तर ठिक छ। मोबाइल गर्नलाई चाहिँ यतिको टेबल चाहिँ ठिकै छ होइन, कि अलिक अग्लो हुनुपर्छ बुझ्यो नि।
खाँदैछु दाजु,
यो खाँदा चाहिँ अलिक बिस्तारै खा,
म जस्तो मिठो गरेर खान सक्छौ?
गाङ गाङ गुङ गुङ गर्दा त्यो भ्याकुले उयो बाटो खाने जस्तो गरेर खाँदैछ त।
अनि मेरो दाजुले जस काँक्राहरू चोरेर भए पनि पार्थ्यो मलाई सानोमा,
फलफुलहरू चाहिँ चोरियो, त्यो अरूको यताउता चोरिएन है। त्यस्तो अन्डा सन्डाहरू त कहाँ चोर्छ हौ।
सबै चोर्यो नि अन्तिममा त मलाई देखायो कि। अन्त दाजुहरूले त मलाई कस्तो धेरै कुट्नु भएन। चिकन नखानु हुने चिकन।
मासु नै धेरै छ, मलाई त पुग्यो। ओ अहिले हान्छ म यहाँ, अहिले बिस्तारै खा, तर्सिने गरी पो यसले त दिन्छ है यसरी बिहान। के खालको मासु खाइयो त्यस्तो। मलाई अलिक मार्गीहरू लागेको छ हिजो आज, चिसो लागेर होला, चिसो पनि भन्दा पनि यो ठाउँ पनि अलिक चिसो छ, त्यही भएर। ए खाट ए त्यहाँ ऊ राखेको, राख्दाखेरि बजारेछ, म त फरक गरेको छु। तेरो त बानी छैन पनि जान सक्छ।
त्यही त।
म यस्तो अप्ठ्यारो भइसकिसक्यो, भात खाँदाखेरि पिरो न पिरो छ, सिँगार लागिसक्यो।
चिया खाएको बेला कुरा नगर।
यहाँ कस्तो भइरहेछ क्या मार्केटले। म एकदम अहिले बिरामी, मेरो स्वर पनि सुन्दै हुनुहुन्छ होला नि, अप्ठ्यारो भइरहेछ क्या।
यो सुँगुरको खुट्टाको अचार चाहिँ यस्तो मिठो छ। जिन्दगीको गोडामा,
गोरेटो।
जिन्दगीको गोरेटोमा जति नै दुःख आए पनि, जति नै पीडा भए पनि खानु चाहिँ छोड्नु हुँदैन है।
खानु छोडेपछि त मरिहाल्यो। लो धेरै नटोकौँ होला, दाँत खुस्किन्छ अहिले। भयो भयो। कतिवटा खाएको?
के?
मासु अलिक खान त्यस्तो छ त।
मलाई त लाग्दैन है। खा होइन, तिमी भन्नु न हौ।
साग त हुन्छ नि होइन?
म अबदेखि सुध्रिनु पर्यो, दाजुलाई तपाईँ भन्नु पर्यो भनेको त।
साग साग।
तपाईँले नै बिगार्ने रहेछ, नखाने एकछिनमा खान्छ तपाईँ।
अलिक हड्डी भएको तान्नु मजा आउँछ है। अब म खतरा गरी खान्छु है। एहे, त्यो उ लागिएन नि।
के?
माइक हौ, मासु चबाएको हड्डी तानेको दामी गरी सुनिन्थ्यो नि। उही छ कस्तो अघि भन्नु पऱ्यो भन्दै थियो, बिर्सेको छु, खानेको छु। त पनि फेरि
त होइन तिमी।
ए तिमी पनि फेरि अन्त छिटो छिटो खाने दाजु भन्छौ, कस्तो सुन्ने होइन, अप्ठ्यारो सुन्ने नि।
कसरी?
छिटो छिटो खाइहाल्ने भन्छ नि त अनि।
सर्कायो।
छ्या, तिमी त नहुने रहेछ, बरु माया भन्यो भने।
तैँले भाउजूलाई कसरी तिमी भन्छस्, त्यसरी नै मलाई पनि तिमी भन्न।
अब उसलाईदेखि त पहिले तिमी भन्दै आएको अनि बानी भएको।
नखाऊ जुका।
जुका फेरि त्यो खुट्टामा जुका हुन्छ, कस्तो मान्छे
ला ए पानी जुका पोहोरमा त हुन्छ त नि जुका।
होइन। हे भगवान्, नसा क्या उसको बहिनी, नसा क्या त्यसको खुट्टाको नसा कहाँ जुका खुट्टामा हुन्छ हौ।
ए ए
क्यामेरामा मेरो फेस मजाले आएको थियो।
अँ
ए उयोमा खिचेको होला नि त होइन,
खाने चाहिँ डिस्टर्ब नगर्नु न हौ दाजु तपाईँ चाहिँ।
16.2मा खिचेको हो।
वान प्लसमा
उसो गर्छ आउँछ ल, एकदम मिठो भयो। मैले चाहिँ सरी, मैले चाहिँ खाना थपेँ फेरि पनि अलिक खाने खाना लु, धेरै नखा फेरि भरे ए चटपटी चलो भन्छस्।
भयो।
आहा, पिरो चाहिँ एकदम ठिक्कको होइन, चिटिक्क खाँदा पनि ओहो भन्ने खालको रहेछ। स्वाद चाहिँ अलिकति स्वाद छ है बहिनीको। ओहो खाना हो बरु साकै खान्छु। हेर्दै तेल टिटिलिलिली टल्केको छ भरे फेरि। आमामामामा, बाँदरले मकै दार जस्तो गरेर खानेछ। सनी त खुब बोल्छस् त आज त पुरै आफ्नै धुनमा झर्छ।
सुँगुर खुट्टा भएपछि यस्तो हो, खुट्टा लभर हो नि त म।
हो रहेछ, खाने रहेछ। मैले फेरि मासु खासै खानु सक्दिनँ कि, उसले चाहिँ धेरै नै खान्छ।
म नि मासु चाहिँ सक्दिनँ, खुट्टा मात्रै हो।
अब कति साह्रो दह्रो हो।
उयो निक्ल्यो।
यहाँ कस्तो बेला न को बेलामा आएर आएर। स्वर पनि कस्तो भित्रदेखि अप्ठ्यारो भइरहेको छ, गाना गाउनु पनि भएको छैन। हान्छ यता बिस्तारै जानु। ऊ यसरी यसरी चलाउँछ क्या यसरी।
अहिले निदै जान्छु खाँदा खाँदै सानोको जस्तै गरेर यसरी सुत्छु अनि उठाएर हिँडे लगेर सुताउँथ्यो सानोमा नि।
जहाँ खायो त्यहीँ सुत्ने, कस्तो खालको बानी हो त्यस्तो।
सानोमा जो पनि त्यसरी त सुत्छ त अनि त्यसलाई सन्तोषी भनिन्छ, तपाईँलाई थाहा छैन?
त हाम्रो बुढा सिस्टर कतिको सन्तोकी थियो भन्ने त मलाई त प्रश्न थाहा छ।
सानोमा त म धेरै सन्तोकी थिएँ। कहिले काहीँ मात्रै रुन्थेँ।
रुन्थिस्?
अँ, त चाहिँ रुदिरहेको थिइस् होला।
म रुन्थेँ तर धेरै रुदिनँ थिएँ क्या।
सुक सुक गरेर।
अहिले चाहिँ धन्नै मन लाग्यो मलाई, कस्तो अप्ठ्यारो भइसक्यो क्या मार्गीले यो पिरो खाएको त झन्।
मैले अनि तिनवटा खाँदा तपाईँले दुइटा खानु हुँदो रहेछ दाजु अनि।
आहा, खक्रक्कै गयो हौ हड्डी। आमामामामा, खुट्टा त मभन्दा खतरा खाने रहेछ है। तर साथी हो, सुँगुरको मासु खानु भन्दाखेरि खुट्टा खानुमा चाहिँ एकदम धेरै फाइदा छ क्या, किनभने खुट्टामा चाहिँ एकदम
मिठो पनि, सस्तो पनि, नबिजाउने पनि क्या।
सस्तो त होइन हौ, थोरै त मासु अलिकति भिटामिन पनि हुन्छ अनि खानु मन पनि लाग्छ क्या। त्यो बोसोले छिटो दिकदिक हुन्छ, तर यसमा त बोसो भन्ने कुरा हुँदैन, पातलो बोसो हुन्छ, त्यसले छिटो दिकदिक आउँदैन अनि बढी हड्डी नै मात्र हुने हो। यसको सुप बनायो भने चाहिँ अझै राम्रो हुन्छ, तर खाने चाहिँ यसको खास सुप हो, यसरी त खाने नै होइन क्या यो, यसको सुप हो खाने, तर यसको चोइस यस्तो खाउँ भन्ने होइन, त्यही भएर चाहिँ हामीले यस्तो बनाइ खाएको हो। नभए यो सुप बनाएर खायो भने चाहिँ एकदमै राम्रो हुन्छ।
चुनाव आउँदैछ दाजु, अनि भोट केमा हालिदिनुहुन्छ तपाईँले?
हाम्रो खाना खाना त गाना बनाउने हाम्रो देश चिन्दैन यस्तो भनेपछि हाम्रो आफ्नै परिवेश,
कहाँ बुझे त नि?
श्रम गरौँ सबै मिली बनाऊ यो देश।
माटो माटो।
कुरो अब खाना खाँदा त गाना गाउनु नहुने, तर पनि यसले सोधिहाल्यो, अप्ठ्यारो भयो मलाई पनि, मैले पनि गाइदिइहालेँ माइन्ड नगर्नलाई। खाएँ ल, खाएँ ल।
खाना अलिक चिसो भयो क्या हो, लु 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 खाइहालौँ मैले कतिचोटि थपेँ। तर साथी यो भाइले चाहिँ हेभी खाना चाहिँ है खाँदो रहेछ, आमा कत्रो खाएको भन्नुहुन्छ होला, तर त्यस्तो होइन। यो यसमा यति यति आउँछ क्या भात। अब मैले यहाँ पस्किने पन्यु यत्रो छ है, त्यसले चाहिँ एकैचोटि पक्रियो भने पस्क्यो भने चाहिँ एकैचोटि आउँछ, गङ्ग्राङ्गै आउने हो। अब यसले पस्किँदा त ए यो राइस कुकरकोले त खासै नआउँदो रहेछ है, हेर्नु न चार पाँचचोटि हाले जस्तो देखिन्छ कि घट हो यताको पनि।
म त अब सक्दिनँ, धेरै खाएँ। यहाँ हेर्नु मेरो हड्डी।
त्यही भएर अनि मेरो हड्डी अरे, त्यही भएर यति देख्यो हेर्नुहोस् त। मैले खाना खाएँ तर थोरै थोरै खाएँ के, धेरै खाइनँ, धेरैचोटि खाइनँ हो होइन। कुरो चाहिँ त्यस्तो हो। अब तपाईँहरू फेरि भन्नुहुन्छ होला ए
सुँगुरको खुट्टा एउटा एउटा सकौँ ल।
यो भाइ त हाल्दैन, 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 हाल्दैन। त्यो पनि आमामा आधी सुरी बोसो भएको हालिदिएछ। आमै बिरामी भइहाल्छ म त। खाना होला म त बहिनी। लु खाउ खाउ नानी हो।
खान्न दाजु, तपाईँ कति बाठे हुनुहुन्छ।
होइन होइन, लु बाठे त सकिँदैन जस्तो छ। खानु सक्ने राख्दाखेरि कति राम्रो हुने रहेछ। पहिले फर्स्ट टाइम मुकबाङ गरेको, अचार पनि त्यहीँ छ, साग पनि दुई थरीको त्यहीँ छ, ए मासु त्यहीँ कहाँबाट रुच्ने रहेछ झन्। धेरै त देख्ने बित्तिकै वाक्क हुने रहेछ, कोही कोही त बनाउँदा बनाउँदै वाक्क हुने रहेछ। झन् खानु स्टार्ट गर्दा त उयो वाक्कै भएर आउने रहेछ नि, खानै नसक्ने रहेछ। ल हेर्नु साथीहरू, उसले मासु।
मैले सबभन्दा धेरै कसलाई माया गर्छु नुहाङ लु भन।
कहाँ?
मैले मेरो फ्यामिलीमा मैले सबभन्दा बढी कसलाई धेरै माया गर्छु?
बाबु।
त्यसपछि?
हँ?
त्यसपछि? अहिलेसम्म थाहा छैन कसलाई धेरै बढी माया गर्छु भनेर?
आमा। मेमा होला नि।
सबभन्दा धेरै कसको माया लाग्छ र मलाई?
बाबुको।
त्यसपछि?
मेमा।
सबभन्दा बढी मलाई आजभोलि सङ्को हो नि त, ब्याजको माया लाग्दछ। सबभन्दा बढी मलाई मिम्माको माया लाग्छ, मेरो भदैनीको।
सरी गाइस, यो चाहिँ मैले निल्नु सकिनँ होइन, एकदम।
यसको त लाग्दैन, अनुहार देख्दै रिस उठ्छ।
कडा कडा हड्डी रहेछ कि, त्यही भएर मैले चाहिँ यो निकालेँ।
त्यो त अनुहार देख्दै रिस उठ्छ, माया लाग्दैन।
किन हौ या फार भइसक्यो, सिँगान आएर के बस्यो खौ यो दिदी एउटा कपडा।
छ्या होस्, स्याक स्याक गर्दै खा।
सुन्दा पनि नसुन्दा राम्रो सुनिन्छ क्या, त्यही भएर चाहिँ मागी लागिरहेछ मेरो भोइस।
ऊ त रुमालले अघि मुख पुछेको, ए सिँगान निकालेको थिइस् क्या हो?
साथी म चाहिँ त्यस्तो मान्छे होइन है।
ए।
यहाँ बरु मैले टिस्यु पेपर राखेको थिएँ, खै टिस्यु पेपर अब बुझ्यो?
अब सक्नु त भयो। अब सघाउनुपर्छ।
अप्ठ्यारो भइसक्यो।
हँ?
मागी लागेर हो, फेरि पिरो रहेछ यो। पिरोको त दुश्मन हो मागी लागेको बेलामा, अटोमेटिक आफै आउँछ क्या। सिँगाने रहेछ है, खाँदा पनि यस्तो कुरा गर्यो, छि कस्तो कुरा गर्यो भनेर कमेन्ट नगर्नु होला। यो सबैको हुने नेचुरलै कुरा हो है, घिनाउने नघिनाउने त्यो मान्छेको आफ्नो आफ्नो स्वभावमा हुन्छ। तर बट म चाहिँ घिनाउँदिनँ क्या, यस्तो कुरामा घिनाउँदिनँ। यो पनि घिनाउनु चाहिँ घिनाउँछ होइन, तर म चाहिँ घिनाउँदिनँ क्या, किन भन्दाखेरि मलाई साइड परेको छ। घर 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 हो।
लु बिदा मागौँ न त त्यसो भने।
के को बिदा? एकछिन गफ गर्ने हो।
छ्या, तेरो सिँगान अहिले सरक्क हेरेर बेइज्जत हुन्छ। छ्या, यता लाग्छ। लु।
खै त पुछिहाल्छु यहाँ। पुछिहाल्छ अलिकति मात्रै।
मासाले।
यसलाई त पुछ्दिनँ, तेरोमा पुछ्नु न
यसो गर, यसो यहाँ भातमा झार यसो गरेर।
यस्तो कुरा नगर, भात छुट्दैन।
साथीहरू फुल भिडियो हेर्नुभयो होला, त्यसको लागि धेरै धन्यवाद।
छिटो बोल्न।
भन्दै यसको सिँगार आइसक्यो अरे, तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई बाई साथीहरू।
आइसक्यो भनेको। छिटो गरेर हाँस्छ बाबा।
बाई बाई साथीहरू, बाई गर्दा पनि।
Bye bye.